पहिला हामी हातदेखि लगाइरहेको थियौँ र मसिन प्राप्त भइसकेपछि मसिनबाट सुरुवात गरिसकेपछि एकदमै राम्रो भनौँ सजिलो भइरहेछ। गत वर्ष मैले 90 कट्ठामा लगाएको थियौँ, यो वर्ष 110 कट्ठामा लगाउने योजना रहेको छ। यो वर्ष मैले 1051 बोरा कोल्ड स्टोरमा राखेका थियौँ, सबै आलु बिउमा नै बिक्री गरेका छौँ। अनि पर कट्ठा राम्रो उत्पादन भइदियो भने एक कट्ठामा तपाईँको 8देखि 9 क्विन्टलसम्म उत्पादन भइरहेको छ औसतमा हेर्दाखेरि। नमस्कार, म जयपाल मौर्य, घर चाहिँ डुडुवा गाउँपालिका, वार्ड नम्बर 6, हिर्मिनिया, बाँके। अब यो वर्ष हामी 110 कट्ठामा लगाउने योजना हाम्रो छ। गत वर्ष मैले 90 कट्ठामा लगाएको थियौँ, यो वर्ष 110 कट्ठामा लगाउने योजना रहेको छ। आलु रोप्ने मसिन छ हामीसँग, त्यो मसिनबाट हामी रोपिरहेछौँ। त्योबाट एकदमै सजिलो अब हुन्छ, किनकि अब आजभोलि लेबर पाउन एकदमै गाह्रो भएको हुनाले यो यन्त्र हाम्रो भित्रिया छ, एकदमै हामीले राम्रो भएको छ। यो कृषि ज्ञान केन्द्र बाँकेको अनुदान सहयोगमा हामी प्राप्त भएको थियो। यो मसिन एकदमै राम्रो मसिन छ। योबाट हामी भनौँ 3 वर्षदेखि हामी लगाउँदै आइरहेका छौँ। पहिला हामी हातदेखि लगाइरहेको थियौँ र मसिन प्राप्त भइसकेपछि मसिनबाट सुरुवात गरिसकेपछि एकदमै राम्रो भनौँ सजिलो भइरहेछ। त्यसमा अब मजदुर पनि कम लाग्ने, समय पनि कम लाग्ने, तर खेती बढी हुने। त्यही भएर हामी अब राम्रो भएको हुनाले हामी यो वर्ष 110 कट्ठामा लगाउने योजना हामी बनाएका छौँ।
यो ड्याङ ठुलो भएन, यो मेसिनबाट नै बनाएको?
हजुर, यो मसिनबाट नै सबै ड्याङ बनिरहेछ। अब त्यसमा केही गर्नु पर्दैन, आलु राख्ने अब एटोमेटिक मसिन हुन्छ। त्यो साइडमा हामी अब मान्छे बसाउँछौँ, किनकि अब बिचबिचमा जाँदाखेरि कतै छुट्छ कि भनेर त्यो पूर्ति गर्छौँ र बराबर योले मसिनले बिउ झार्दै जान्छ, पछाडि फेरि ड्याङ बनाउँदै जान्छ। यसमा हामीहरू ड्याङ बनाइसकेपछि यसमा हामी पछि माटो पनि चढाउनु पर्दैन, केही गर्नु पर्दैन। लास्टसम्म हामी यही माटोले काम गरिहाल्छ।
मेसिन महँगो पर्दो रहेछ के रहेछ?
अब महँगो त महँगो छ, तर एकदमै राम्रो छ भनौँ। महँगो भए पनि तर यस्तो मसिन पायो भने हामीलाई एकदमै खुसी लागेको छ। यस्तो मसिन हामी भित्र पायो भने एकदमै हामी खुसी छौँ कि यस्तो मसिन नभइदियो भने हामी आलु खेती नै अब गर्न छोड्नुपर्ने अवस्था थियो, किनकि जुन युवाहरू छन् अब विदेशतिर लागिरहेछन्, हामीहरू प्रायः जसो उहाँलाई अब 12 महिना काम दिन सकिरहेको छैन। हामी सिजनल बाई काम दिन्छौँ उहाँहरूलाई, तर उहाँहरू विदेशतिर गइराख्नु भएको छ। अब बुढोपाकाले त्यति काम गर्न भ्याउनुहुन्न, त्यही भएर अब मसिन नभएको खण्डमा हामी आलु खेती गर्न एकदम गाह्रो हुन्थ्यो। त्यही 10-12 कट्ठामा हामी मात्रै गर्न सक्थ्यौँ र मसिन भए पनि त्यो हामी घटाउनुभन्दा हामी बढाइरहेछौँ, एकदमै राम्रो हो। आजभोलि रोपाइँ गर्ने, त्यसपछि फेरि 20-25 दिनपछि उम्रिसकेपछि त्यसमा माटो चढाउने, त्यो एकदमै गाह्रो, किनकि अब जसको 2-4 कट्ठा छ भने नभए पनि आफ्नै घरका दाजुभाइ मिलेर उनी माटो चढाउन सक्छन्। हाम्रो यस्तो क्षेत्रमा लगाउँदाखेरि हामीसँग अब पर्याप्त जनशक्ति पनि छैन, त्यही भएर अब गाह्रो हुन्थ्यो। तर मसिन भइदियो भने एकदमै राम्रो भएको छ। अनुभव के छ भने जस्तै अब हामी बिउको लागि तयारीमा छौँ। हामी प्रत्येक वर्ष पिबिएस दाना ल्याएर, प्री बेसिक सिड भन्छौँ, त्योबाट ल्याएर आलुको दाना कार्डिनल जात प्रायः जसो यो एरियामा कार्डिनल जातको मात्रै लगाइन्छ आलु। र कार्डिनल जातको आलु लगाउँदाखेरि त्यसमा अब बिउ भन्नाले यो अन्डाकारको जुन आलु छ हामी हेरिरहेछौँ, यो बिउको लागि एकदम उपयुक्त हो। हामी सुरुमा नै आलु खनेपछि यो मजदुर लगाएर ग्रेडिङ गराएर कोल्ड स्टोरतिर हामी भण्डारण गर्न लगाउँछौँ र जुन दाना हाम्रो ठुलो छ भने त्यो हामी काटेर रोपिरहेछौँ, किन अब ठुलो भयो भने त्यसमा हाम्रो काटिदियो भने। र यसमा जुन रातो रातो हेरिराख्नु भएको छ यो इमेस्टो प्राइम हो, यो विषादी यसमा छर्छौँ। यो विषादीले यो फङ्गिसाइड पनि बचाउँछ। पहिले हामी यो बिउ उपचार भइहाल्छ। र दोस्रो कुरो के हुन्छ भने यसमा अन्तिमसम्म पनि त्यति माटो पनि लाग्दैन, सफा सुथरा आलु निस्किन्छ। यो जुन विषादी हालिरहेको छौँ इमेस्टो प्राइम, त्यसको मेन विशेषता हो।
उत्पादनमा कमी हुने त हुँदैन।
कमी हुने हुँदैन, किनकि अब त्यसमा काट्दाखेरि किन सिफारिस गरिरहेको छैन, जस्तै यसमा कुनै बोट भनौँ यो हाम्रो आलुको दानामा कतै भाइरस रोग लागेको छ कि त्यही हँसियाले योलाई काट्छौँ भने त्यही हँसियाले यसमा स्वस्थ यो दाना छ भने योले काट्दाखेरि यसमा पनि हाम्रो भाइरस रोग लाग्न सक्छ, त्यही भएर हामी सिफारिस गरेका छैनौँ।
तर हामी सुरुमा खेतमा जब आलु रोपिरहेछौँ र आलु जुन बेला हामी खन्ने बेला हुन्छ त्यसमा पनि विचार पुर्याउनु पर्ने हुन्छ र सुरु उम्रिसकेपछि कुन बोट हाम्रो अलि नराम्रो छ भनेर त्यसलाई हामी प्रायःजसो हटाइरहेछौँ। खेतको नियमित अनुगमन गरेर त्यो बोट कहाँ छ, त्यस्तो बोट हामी भेट्यो भने त्यसलाई खुर हामी निकालेर त्यो खाल्टो खनेर त्यसमा पुर्ने काम गरिरहेछौँ, किनकि त्यो भाइरस रोग अर्को बोटमा नसरोस् भन्ने हाम्रो मेन उद्देश्य हो।
काटेर रोप्दा र सिँगै रोप्दामा उत्पादनमा केही हुन्छ?
उत्पादन के हुन्छ भने सिङ्गो हामी रोपिरहेछौँ भने यसको उत्पादन हुन्छ। यसमा जुन दाना उत्पादन हुन्छ भनौँ, यसमा 4-5वटा आँखा छ, यसको बोट 4-5वटा आउने भइयो र थोरै ठाउँमा हाम्रो 4-5वटा बोटले आफ्नो यसको जुन दाना हुन्छ 4-5वटा नै 10वटा फल्यो भने सानो सानो हुन्छ र काटेको यो सिङ्गो बोट हुन्छ, सिङ्गो बोटबाट उत्पादन भएको भने अलि दाना ठुलो हुन्छ। त्यो मेन हो, हामी हेरिरहेछौँ, आफ्नो अनुभव हो। किनकि जुन काटेको आलु हामी रोपिरहेछौँ त्यसमा दाना हामी ठुलो देखिरहेछौँ र नकाटेको जुन हामी आलु रोपिरहेछौँ त्यसमा दाना अलि साइजको हाम्रो जुन छ अन्डाकारको नै उत्पादन जस्तो भइरहेछ, हामी महसुस गरेका छौँ। ड्याङ हाम्रो साइज अनुसार हो, यो जुन हाम्रो अहिले ड्याङ छ एकदमै साइज अनुसार हो, किनकि योलाई हामी ड्याङ जुन छ यो अब उत्पादन यो आलु हो, आलुको लागि यो डाङ एकदम उपयुक्त छ।
जस्तै यो ड्याङ छ नि, यसमा पछि माटो चढाउनु पर्छ पर्दैन?
पर्दैन सर, पर्दैन, किनकि माटो चढाउन राम्रो हो, तर माटो अब यत्रो क्षेत्रमा भयो भने माटो चढाउन एकदम गाह्रो भएको हुनाले हामी अब त्यसमा दोस्रो पटक माटो चढाइदियो भने उत्पादनमा केही वृद्धि हुन्छ भन्ने विश्वास छ। किनकि त्यसको जुन जरा छ, जराबाट हामी अब जरैमा हाम्रो आलु जुन हुन्छ भने त्यसको सुत्राहरू हुन्छ त्यो फालिरहेछन्, त्यो सुत्राहरूमा दाना हाम्रो जुन छ त्यो लाग्नेको भएको हुनाले अलि माथिसम्म हाम्रो माटो चढाइदियो भने त्यहाँसम्म हाम्रो सुत्रा फाल्ने अवसर मिल्छ त्यो बोटलाई। तर हामी अब माटो चढाउन त्यति एरियामा लगाएपछि गाह्रो भइरहेछ, हामी लगाउन सकिरहेको छैन। जसो हामी बिउको नै प्रयोग गरिरहेछौँ। यो वर्ष मैले 1051 बोरा कोल्ड स्टोरमा राखेका थियौँ, सबै आलु बिउमा नै बिक्री गरेका छौँ।
तपाईँको वार्षिक उत्पादन कति जति हुने छ? लास्ट इयरको डेटाले के भन्छ?
अब लास्ट यसमा के छ भने अब गत वर्षको तुलनामा यो वर्ष अलि राम्रो रेट नपाएको हुनाले यो वर्ष अलि हामी त्यति राम्रोसँग भनौँ बिक्री हुन पाएनन्।
कति जति उत्पादन चाहिँ कति गर्नुभयो गत वर्ष?
गत वर्ष यो वर्ष हाम्रो 1420 बोरा जति उत्पादन भएको थियो र गत वर्षको तुलनामा यो वर्ष अलि बढी नै उत्पादन थियो। गत वर्ष पानी परेको हुनाले एकदमै हाम्रो आलुको क्षति भएको थियो।
अब यो वर्ष त तपाईँले जग्गा पनि बढाउनु भयो, उत्पादन पनि बढ्नु भयो।
हजुर, एक कट्ठा यो के छ भने पर कट्ठा राम्रो उत्पादन भइदियो भने एक कट्ठामा तपाईँको 8देखि 9 क्विन्टलसम्म उत्पादन भइरहेको छ औसतमा हेर्दाखेरि। अब त्यस कतै खेत छ पानी परिसक्यो, जस्तो यसमा के छ मोल यो जुन ड्याङ हेरिराख्नु भएछ यो यसमा आकाशे पानी परिदियो भने यसको जुन खोक्लोपना माटोको हुन्छ यो पुरै दब्छ भिजेर। यसमा पक्कै सुरुदेखि हामी अनुभव भइहाल्छ यसमा अब उत्पादन कम हुने हो। यसको लागि माटी जुन हुन्छ माटो एकदम खोक्लो हुनुपर्छ। खोक्लो भयो भने त्यसमा जुन दानाको साइज हुन्छ त्यसमा बढ्ने चान्स बढी हुन्छ। माटी आकाशे पानी परिसकेपछि यसको दबाव जुन छ एकदम जमिनको एकदम दबिहाल्छ, त्यसमा दाना सानो हुन्छ, त्यति राम्रोसँग उत्पादन हुँदैन।
यसमा आम्दानीको रेसियो के रहेछ? तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुँदैन भाइ?
अब यस्तो छ, अब हाम्रो प्राय मुख्य पेसा हाम्रो खेती नै भएको हुनाले अब कुनै वर्ष घाटा पनि हुन सक्छ, कुनै वर्ष नाफा पनि हुन सक्छ, यसमा हामी भन्नै सकिन्न। यत्रो खर्च गरेर यो वर्ष हामी 153 बोरा लगाएर ल्याएर बिउ रोपिरहेछौँ, आकाशी पानी परिदियो भने यो पुरै सकाप भएर जान्छ। तर हामी अब यसको आशमा हामी खेती गरौँ कि नगरौँ भनेर हाम्रो मुख्य पेसा भएको हुनाले हामी के गरौँ भनेर यसमै रमाएका छौँ, यसमै खाएका छौँ। अब के गरेर यो छोड्न पनि भएन, हामी छोड्यो भने अर्को पेसा हामीसँग छँदै छैन, गर्ने त के गर्ने, तर हामी यसैमा रमाएर खुसी छौँ। किनकि जुन भयो भने ठिक हो, कुनै वर्ष हाम्रो 50% पनि बच्न सक्छ, कुनै पर्सेन्ट 10% पनि बच्छ, कुनै वर्ष 40% पनि लगानीको बचिहाल्छ। त्यो हो हाम्रो।
जस्तै तपाईँले अघि नै भन्नुभयो एक कट्ठामा राम्रो भयो भने चाहिँ 8-9 कुइन्टल
हजुर हजुर, 8-9 कुइन्टल आइहाल्छ।
आउँछ। एभरेज रेटमा कन्भर्ट गर्दा कति जतिको आम्दानी हुँदो रहेछ एक कट्ठामा?
एक कट्ठामा तपाईँको अब हेर्नुहुन्छ भने 50% जस्तै मानौँ 2000मा बिक्री भयो भने 8 कुइन्टल 16,000को हुन्छ भने त 8-9 हजार त हाम्रो लगानी लागिहाल्छ, मात्रै त्यही बच्ने हो।